स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। नमस्ते, मेरो नाम सुन्दर पोखरेल। मैले आज सुनाउन गइरहेको घटना भने मसँग यहीँ काठमाडौँमा नै घटेको घटना हो। यो घटना भने आजभन्दा 7 वर्ष अगाडि घटेको थियो। म एउटा 24 घन्टा सुचारू रहने हेल्थ सर्भिसको इमर्जेन्सी डिपार्टमेन्टमा काम गर्थेँ। रातको करिब 2:30 भएको थियो होला। नाइट सिफ्ट सकेर म अफिसबाट पैदल घर फर्किँदै थिएँ। हुन त हामीलाई हाम्रो अफिसले अफिसकै गाडीबाट घर पुर्याइदिने गर्थ्यो, तर कहिलेकाहीँ भने गाडी हुँदैन थियो। त्यसैले हामी कहिलेकाहीँ हिँडेर नै जाने गर्थ्यौँ। गएको 1-1.5 वर्षमा म कैयौँ पटक हिँडेर घर गएको थिएँ। महानगरका सुनसान उजाड र लामो सडकहरूले मलाई हिँडेर जाने बेला मेरो साथ दिइरहेको जस्तो मलाई आभास हुन्थ्यो। मलाई भने खासै एक्लै हिँड्न त्यस्तो डर भने लाग्दैन थियो। कहिलेकाहीँ म सोच्थेँ, बापरे, यति लामो र सुनसान सडकहरू, मानौ यी सडकहरू समाप्त हुने नामै लिँदैनन्, बस चलिरहेको छन् र चलिरहेको छन्, रोकिने सोध्दै सोध्दैनन्। कतै भने यति धेरै घना अँध्यारो हुन्थ्यो कि खुट्टा कहाँ राखियो थाहा नै हुँदैन थियो। तर कतै कतै पोलको बत्तीहरूबाट निस्किएको सेतो चम्किलो प्रकाशमा नुहाएका सडकहरूको सुन्दरता हेर्दा मनै आनन्द लाग्थ्यो। मलाई त्यो बाटोको बानी परेकोले अब ती सुनसान र अँध्यारा सडकहरूबाट म खासै डराउँदिनथेँ। यिनै सुनसान र उजाड सडकहरूमा दिनभरि यति धेरै ट्राफिक र चहलपहल हुन्छ कि लाग्छ एक पाइला पैदल हिँड्न पनि कति गाह्रो हुँदो हो। चैत वैशाखको कठोर गर्मी, रातको समयमा पनि निधारबाट चुहिरहेको पसिना र यस्तैमा अचानक हल्का हल्का चिसो हावा चल्न थाल्यो। निधारको पसिनासँग ठोक्किने चिसो हावाले कति शीतलता प्रदान गर्थ्यो। त्यो शीतलताको आनन्द लिँदै गुनगुनाउँदै म अघि बढिरहेको थिएँ। तर अचानक मेरो आँखा एउटा ठाउँमा गएर रोकियो। सडक छेउमा राम्रै देखिने एकजना अधवयस्क महिला उभिएकी थिइन्, करिब 100-200 फिटको दूरीमा। उनको काँधमा एउटा सानो झोला झुन्डिएको थियो। खुट्टाको नजिकै जमिनमा एउटा ब्रिफकेस पनि राखिएको थियो। रातो प्रिन्ट भएको सारीले उनले आफ्नो टाउको जति सफाईले ढाकेकी थिइन्, यसले उनलाई कुनै राम्रो परिवारको गृहिणी जस्तो देखिन्थ्यो। तर यति राति, त्यो पनि सहरभित्रको हाइवेमा, केही अचम्म लाग्यो मलाई। सायद माइती वा ससुरालीका मानिसहरूले उनलाई बसमा चढाइदिएका होलान् कि, सायद कुनै कारणले बस ढिलो भएपछि यहाँ ओर्लिनु परेको पनि हुनसक्छ। यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै थिएँ म। सायद उनको घर यतै नजिकै हो कि, वा सायद कुनै सवारी ट्याक्सी टेम्पोको प्रतीक्षा पो गर्दै हुन् कि। तर यति राति हाइवेमा ट्याक्सी कहाँ पाइन्छ र? सायद घरको कोही आफन्त गाडी लिएर आउँदै होला। सायद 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 सोद्धा सोध्दै म उनको निकै नजिक पुगिसकेको थिएँ। उनको आँखामा मेरो आँखा जुध्यो, तर उनी एकछिन पनि झस्किनन्। मेरो आँखामा सिधा हेरि नै रहिन्। डरको कुनै छायासम्म देखिएन उनमा। यस्तो अवस्थामा, यस्तो अँध्यारो र सुनसान रातमा एक्लो महिला त कम्तीमा पनि म जस्तो रुखो मान्छेलाई देख्दा डराउनु त पर्ने हो। तर उनी त लगातार घुरिरहिन्। न अनुहारमा कुनै भाव न कुनै डर। ओठमा हल्का मुस्कान भने देखिन्थ्यो। म आफै लज्जित भएँ। मैले नै आफ्नो आँखा उनीबाट हटाउन पर्यो। केही गडबड पो छ कि भन्ने मैले सोचेँ, तर तुरुन्तै मस्तिष्कलाई छट्काएँ। जे होस्, मलाई के मतलब। त्यसपछि म त्यो ठाउँबाट अगाडि बढेँ। ती महिलालाई त्यहीँ छोडी म छिटो छिटो अगाडि बढेँ। अनौठो डर र लाजको कारण म फेरि फर्केर हेर्न पनि सकिनँ। उनले के सोचिन् होला भन्ने डरले मैले उनलाई फर्केर हेर्ने हिम्मत नै गर्न सकिनँ। यस्तै यस्तै कुरा सोध्दै म अर्को सडकमा आइपुगेँ। अब त्यो महिला र सडक दुवै दृष्टिबाट बाहिर भइसकेको थियो। मनमा अर्को डर उठ्न थाल्यो, कतै ती महिला कुनै भूतप्रेत त थिएनन्? केही समय अगाडि रमाइलो लाग्ने बाटो अहिले भने मलाई डर लाग्न थालेको थियो। म चाँडोभन्दा चाँडो घर पुग्न चाहन्थेँ। यही सोचका कारण मेरो चाल झन्झन तीव्र हुन थाल्यो। त्यसपछि म ठुल्ठुला पाइला चाल्दै अघि बढेँ। यस्तै करिब आधा किलोमिटर जति हिँडेको थिएँ, अचानक मेरो आँखा अगाडि मैले जे देखेँ म चसङ्ग भएँ र अचानक मेरो मुखबाट जोडसँग चिच्चाहट निस्कियो। मैले केही बेर अगाडि जसलाई देखेको थिएँ, जसलाई पछि छोडेर म हतार हतार अघि बढेको थिएँ, यो महिला करिब 100 मिटर पर सडकको छेउमा ठ्याक्कै पहिले चाहिँ उभिएकी थिइन्। काँधमा झोला र भुइँमा ब्रिफकेस। यो महिला यहाँ कसरी आइपुगिन्? एउटै बाटो त हो, न कुनै सवारी साधन आएको थियो, न त उनी हिँड्दै दौडेर मभन्दा अघि पुगेकी थिइन्। डरले मेरो सिङ्गो शरीर पसिना पसिना भएर नित्रुक्क भिजेको थियो। लाग्यो आज राति नै मेरो अन्तिम रात हुनेछ। त्यो महिला साँच्चीकै भूत प्रेत जस्तो लाग्न थाल्यो मलाई, नत्र यति चाँडै अचानक मभन्दा अगाडि कसरी आइपुग्यो? मेरो मनमा अब अनेक कुराहरू खेल्न थाल्यो। मलाई अब यो महिलाले मारिदिन्छ भन्ने मेरो मनमा लागिरहेको थियो। म एकदम हतार हतार भागेँ। यति छिटो दौडेँ कि म कहिले त्यो महिला पछाडि छुटिन् मैले थाहा नै पाइनँ। म दौडी नै रहेँ, दौडी नै रहेँ र दौडिँदा दौडिँदा म सिधै घरभित्र पुगेर मात्र रोकिएँ। सास फुलिरहेको थियो। त्यसपछि घरको ढोकामै उभिएर मैले आनन्दको सास फेरेँ र आफ्नो डरलाई नियन्त्रण गर्न खोजेँ। त्यस रात त्यत्तिकै बित्यो। रातभरि म सुत्नै सकिनँ। अर्को दिन मलाई ज्वरोले पुरै च्यापिसकेको थियो। मेरो शरीर पुरै गलिसकेको थियो। त्यसपछि करिब एक हप्ता म बिरामी भएँ। एक हप्तापछि मात्र म अफिस गएको थिएँ। साँझ करिब 5 बजे अफिस पुगेँ। त्यसपछि मलाई अफिसका एक पुराना कर्मचारी मनोहर बाजेले म अफिस किन नआएको भनेर बुझ्न खोजे। मैले उनलाई त्यस रातको सबै घटना सुनाएँ। त्यसपछि भने उनको मुहारमा एउटा छुट्टै किसिमको मुस्कान देखेँ मैले। उनले भन्न थाले, अरे कतै त्यो हाइवेको ठुलो पुल नजिकको कुरा गरेको त होइन तिमीले? सुन्दर घाट। मैले टाउको हलाउँदै भने, हो त्यही घाटनेर हो, जहाँ जनावरहरू सहरमा मासु बेच्न लान काटिन्छन्। त्यसपछि ती बाजेले भने, हेर बाबु, त्यो सडक त धेरै खतरनाक छ, त्यहाँ धेरै दुर्घटनाहरू भइरहन्छन्। त्यस एरियामा तीव्र गतिका ठुला गाडीहरूले धेरै मानिसलाई खिचेका छन्। सुनेको छ वर्षौँ वर्ष अगाडि एकजना बस पर्खिरहेकी एउटा महिलालाई एउटा ट्रकले खिचेर मारेको थियो। तिमी मात्र होइन, धेरै मानिसले उसलाई देखेका छन्। तर त्यो महिला राम्रो आत्मा जस्तो लाग्छ, कसैलाई कुनै नोक्सान पुर्याएको छैन। अहिलेसम्म त्यस आत्माले कसैलाई नोक्सान पुर्याएको भन्ने सुन्नमा आएको पनि छैन। त्यसपछि म छक्क परेँ र एकदम डराएँ। अब राति त्यो बाटोबाट पैदल कसरी जाने? अनि एउटी महिलाको आत्मासँग मेरो साक्षात्कार भएको थियो, त्यो पनि राम्रो आत्मा रे। अब आत्मा राम्रो होस् या नराम्रो, आत्मा त आत्मा नै हो, डर त लागि नै हाल्छ। त्यस दिनपछि म कहिले त्यो बाटो गाडी नहुँदा हिँडेर घर जाने गरिनँ। बरु म गाडी नभएको दिन अफिसमै बस्ने गर्थेँ। जे होस्, अहिलेसम्म त्यो घटना मैले बिर्सिन सकेकै छैन, सायद कहिले बिर्सिन्न पनि होला। सुनौ अब आजको अर्को घटना। यदि तपाईँ सपनामा कुनै प्रेत देख्ने गर्नुहुन्छ भने बुझ्नु कि कुनै प्रेत तपाईँको वरिपरि छ। कहिलेकाहीँ तिनीहरू तपाईँको सपनामा नै चोट पुर्याएर आफ्नो उपस्थितिको महसुस गराउँछन् र त्यो चोटले तपाईँलाई वास्तविक जीवनमा पनि लामो समयसम्म हैरान पार्न सक्छ।
एउटा टेलिभिजन च्यानलको उद्घोषक लगातार यही कुरा बोल्दै थिए। यतिकैमा अदितिले कराउँदै भनिन्, होइन, के यो फजुल कुरा सुनिरहेको छौ? यो च्यानलले दिनरात यस्तै फजुल कुराहरू मात्र गर्छन्, कहिलेकाहीँ राम्रो कुरा पनि हेर्ने गर न। अदितिले सिद्धार्थलाई सम्झाउँदै भने। सही भन्यो अदिति, यस्तो कुराले दिमागमा अनेक भ्रमहरू मात्र उत्पन्न हुन्छन्। सिद्धार्थले च्यानल बन्द गर्यो। सुन्नु न, म 4-5 दिनको लागि आमाको घर जान लागेको छु। तिमीले कसरी खाना मिलाउने? घरबाट पठाइदिउँ कि तिमी घरमै आएर खान्छौ? अदितिले सिद्धलाई सोधिन्। मेरो खानाको चिन्ता नगर्नु, केही न केही मिलिहाल्छ नि। कहिले तिम्रो घर त कहिले अनलाइन अर्डर गरौँला, सिद्धार्थले जवाब दिँदै भने। त्यसो भए ठिक छ, म तिम्रो खाना तयार राख्नेछु, आएर खाइहाल्नु, नभए प्याक गरेर घरमा लगेर आनन्दसँग खाए पनि भयो नि, अदितिले सिद्धार्थलाई भने। चारै दिनको कुरा त हो नि, चिन्ता नगर, सब थोक म मिलाइहाल्छु नि। भोलिपल्ट धेरै पानी परेको हुँदा हुरी बतास आएर ठाउँ ठाउँमा पोल ढलेको कारणले बत्ती भने आइरहेको थिएन। चारैतिर अन्धकार भइरहेको थियो। त्यो अन्धकार देख्दा सिद्धलाई कतै जान मनै थिएन, तर अदितिको जिद्दीको कारण ऊ 10 किलोमिटर टाढा आफ्नो ससुरालीतिर जानुपर्ने भयो। के झन्झट हो यो, म पनि कस्तो मूर्ख, अघि नै जानुपर्ने रहेछ। अब यति राति घरबाट निस्किनु ठुलो गल्ती भयो। सिड गाडी चलाउँदै बरबराइरहेको थियो। बर्खाको समय रुखहरू पोलहरू ढलेको कारण ठाउँ ठाउँमा बाटो जाम थियो। बाटो धेरै ठाउँमा बन्द पनि थियो। त्यसैले सिद्धार्थले भित्री बाटोबाट ससुराली जाने सोच्यो, तर अँध्यारोले गर्दा ऊ झन् झर्किएको थियो। अचानक बाटोमा ठुलो रुखको ठुटो देख्दा झर्को अझै बढ्यो। सिडले गाडी रोक्दै ठुटो हटाउन खोज्यो। त्यो रुखको ठुटो भने एकदम नै भारी थियो। जति नै बल गर्दा पनि उसले त्यो ठुटो उठाउनै सकेन। त्यति नै बेला कालो लुगा लागेको अग्लो अजङ्गको ठुलो ज्यान भएको जस्तो देखिने एउटा अज्ञात प्राणी उसको अगाडि देखा पर्यो। त्यो विशाल आकृति देखेर सिद्धार्थ अतालियो र केही परबाटै पछाडि हट्यो। त्यो मानिस हो या कुनै अलौकिक शक्ति, त्यो प्रश्न थिएन, तर त्यस प्राणीले अघि बढेर सिद्धार्थलाई झम्टिन खोजिरहेको थियो। सिद्धार्थले अब के गर्ने भन्ने सोच्नै सकेन। अब गाडीमा पुग्न सम्भव नभएपछि ऊ उल्टो दिशातिर दौडिन थाल्यो। त्यो प्राणी पनि उसको पछि पछि लाग्यो। बाटो बिग्रिएकोले सिद्धार्थ छिटो छिटो दौडिन सकेन। केही पर पुग्ने बित्तिकै त्यो प्राणीले उसलाई पछाडिबाट समात्यो। उसको ठुला भुजाहरूले सिद्धार्थको छातीमा कसेर समात्यो र सिद्धार्थको छातीमा असह्य पीडा हुन थाल्यो। त्यसको पन्जाबाट सिद्धार्थ उम्किनै सकेन र सास फेर्न समेत उनलाई कठिन भइरहेको थियो। उनलाई लागिरहेको थियो कि उनको सास अब बिस्तारै बन्द हुँदैछ। अचानक सिद्धार्थको मोबाइल बज्यो। सास फेर्न गाह्रो भइरहेको त्यही क्षणमा सिद्धार्थको आँखा खुल्यो र त्यो एउटा सपना मात्र थियो। त्यो डरलाग्दो सपनाले सिद्धार्थलाई पसिना पसिना बनाइसकेको थियो। चारैतिर अँध्यारो थियो। जाडोको मौसम भए पनि सिद्धार्थ पसिनाले नित्रुक्क भिजेको थियो। सबैभन्दा खतरनाक कुरा त के भने सपनामा जहाँ त्यो डरलाग्दो जीवले उसको छातीमा थिचेको थियो, त्यहाँ अझै पनि असह्य पीडा भइरहेको थियो र उसको छातीमा हातको पन्जाको दाम निलो हुने गरी बसेको थियो। सिद्धार्थले भने बुझ्नै सकेन आफूसँग के भएको र के त्यो केवल एउटा सपना मात्र थियो। यदि त्यो सपना मात्र थियो भने उसको छातीमा दाग कसरी बस्यो? ऊ यही कुरा सोचेर अचम्ममा पर्यो र ऊ हतार हतार यो कुरा अदितिलाई सुनाउनु पुगे। तपाईँहरूलाई के लाग्छ, के यो एउटा भ्रम मात्र थियो या कुनै अलौकिक शक्तिले सिद्धार्थलाई समाएको थियो? हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला।